जनगणनाको नतिजा प्रकाशित भएको कन्टेक्स्टमा हामीलाई एकदम त्यो डाटा खेलाएर त्यसमा चाहिँ काम गर्दाखेरि यो नीति बनाउन सहयोग पुगेको छ। एउटा कन्टेक्स्ट त्यो। अर्को कन्टेक्स्ट चाहिँ नि नयाँ पञ्चवर्षीय योजना चाहिँ नि बनिराखेको थियो र हामी प्यारलली उहाँहरूसँग चाहिँ सरसल्लाहमा काम गर्ने अवसर मिलेको थियो, त्यो कन्टेक्स्ट थियो। तेस्रोमा चाहिँ नि वैदेशिक रोजगारको डाइनामिक्सहरू एकदम फास्ट चेन्ज भइराखेको थियो, in terms of number, in terms of स्वरूपमा, इन टर्म्स अफ डेस्टिनेसनमा, इन टर्म्स अफ टाइपोलोजीमा चेन्ज भएको कारणले पनि यो कन्टेक्स्ट चाहिँ हाम्रो यो नीति बनाउन पर्ने अवस्था भयो। र चौथो नम्बरमा वैदेशिक रोजगारको नीतिहरू, ऐनहरू पनि पुरानो भएको थियो र चाहिँ परिवर्तन गर्नु पर्ने भएको थियो। सँगसँगै यो डिएचएसको रिपोर्ट पनि आइराखेको थियो, त्यो हामीलाई एकदम सजिलो भएको थियो। सातै प्रदेशमा गएर कन्सर्न स्टेक होल्डर्ससँग हामीले छलफल गरेका थियौँ। त्यो चाहिँ हामीलाई सबभन्दा ठुलो इनपुट प्राप्त भएको छ यो रिपोर्टमा। नम्बर 2, हामी प्राय काठमाडौँ र बागमती प्रदेशमा प्राय सबै जस्तो स्टेक होल्डरहरूसँग हामी छलफल गरेका छौँ। त्यो भएर पनि हामीले चाहिँ कतिपय स्टेक होल्डर साथीहरू त आज यहीँ पनि हुनुहुन्छ। हाम्रो पूर्व राजदूतको संस्था, पूर्व युएनमा काम गर्ने साथीहरूको संस्था आज उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूसँग लगायत अरू धेरैसँग हामीले कन्सल्टेसन गरेका थियौँ। थर्डमा हामीले चाहिँ नि आइओएम, आइएलओ र सामी जस्तो, र आइएलओले त हामीलाई चाहिँ मतलब किन रोनी यहीँ हुनुहुन्छ, आइएलओले त हामीलाई चाहिँ नि उहाँहरूको इन्टरनेसनल एक्सपर्टसँग चाहिँ जुममा मिटिङ राखेर उहाँहरूले यही कमिटीको लागि भनेर उहाँहरूले चाहिँ मतलब के भने स्पेसल अध्ययन गरेर र हामीलाई एउटा सुझाव पनि उहाँहरूले पेस गर्नुभएको थियो, त्यो हाम्रो रिक्वेस्टमा। नम्बर 2मा चाहिँ नि हामीले हेर्दाखेरि हाम्रो देशको गरिबीको रेखा मुनि बस्नेहरूलाई 42%बाट 20% ल्याउनमा सबभन्दा ठुलो हात चाहिँ मतलब के भने वैदेशिक रोजगारको छ, श्रम आप्रवासनको छ। त्यस कारण हाम्रो पर्सपेक्टिभमा कसरी 20%लाई पनि झार्न सकिन्छ भन्ने कुरालाई हामी मध्यनजर राखेर हामीले काम गरेका छौँ। त्यसकै कुरामा चाहिँ access to poorest of the poor है, त्यस्तै गरेर अनइक्वल रेमिटेन्सको वा वैदेशिक रोजगारको फ्रुट अनइक्वली डिस्ट्रिब्युटेड को पनि हामीले चाहिँ मध्यनजर राखेका छौँ। अनि तेस्रो कुरा चाहिँ स्वदेशमा रोजगारीको सबभन्दा कन्सिडर गरेका छौँ। र फर्केर र अर्को कन्टेक्स्ट चाहिँ के चेन्ज भएको छ भने वैदेशिक रोजगारमा जानेको मात्रै कुरा नभइकन वैदेशिक रोजगारमा पनि फर्केर आउनेहरूको सङ्ख्या पनि वृद्धि हुन थाल्यो, जुन मन्त्रीज्यूले पटक पटक भनी आउनु भएको छ उहाँको भाषणमा। यस कारणले हामीले त्यो कुरालाई मध्यनजर राखेर गरेका छौँ। र चौथोमा चाहिँ मतलब के भने यो मन्त्रालयले चाहिँ मतलब के भने अहिले आएर चाहिँ रोजगार दशक वा स्वरोजगारलाई वा रोजगारको महाशाखा बनाउने कुरा चाहिँ स्वरोजगारको कुरा र रोजगार महाशाखा बनाउने र रोजगार दशकको चाहिँ मतलब के भने के अरे काम गर्न थालेको हुनाले, अवधारणा ल्याएको हुनाले त्यो कन्टेक्स्टमा पनि हाम्रो विकास एकदमै चाहिँ मतलब रेलेभेन्सी छ भनेर हामीले त्यो गरेका छौँ। अनि पाँचौँमा चाहिँ मतलब के भने नेपालको कमिटमेन्ट र नेपालले गरेको कन्भेन्सनहरूमा सही गरेको कुराहरूलाई हामीले आफ्नो पर्सपेक्टिभमा राखेर काम गरेका छौँ। यति भनिसकेपछि म आप्रवासन नीतिमा जान चाहन्छु। अब यसमा एकदम छोटोमा जान चाहन्छु म। पहिलो हामीले के गरेछौँ भने टोटल श्रम आप्रवासनलाई चाहिँ 6वटा नीति सजेस्ट गरेका छौँ, जम्मा 6वटा है, 6वटा। त्यो 6वटा नीतिलाई चाहिँ सम्बोधन गर्नलाई हामीले 24वटा रणनीति चाहिँ मतलब के भने हामीले तयार गरेका छौँ। त्यो 24, अब यो नीति भन्ने कुरो सबै हामीले त्यहाँ समेट्न सक्दैनौँ होइन, धेरैजनाले लाग्ला यो पनि राख्नु यो पनि राख्नु भनेको थियो। 6वटा नीतिमा सजेस्ट गरेका छौँ। 6वटालाई चाहिँ सम्बोधन गर्नलाई, त्यसलाई परिपूर्ति गर्नलाई 24वटा रणनीति हामीले बनाएका छौँ। 24वटा रणनीतिमा हामीले चाहिँ त्यो 24वटा रणनीतिलाई सम्बोधन गर्नलाई 113वटा कार्यनीति हामीले सजेस्ट गरेका छौँ। यसरी हामीले 6वटा नीति, 24वटा रणनीति र 113वटा चाहिँ कार्यनीति हामीले सजेस्ट गरेका छौँ। गन्तव्य मुलुक स्थित नेपाली कूटनीतिक नियोगको श्रम कूटनीति र यसले प्रदान गर्ने सेवालाई प्रभावकारी बनाउने।
सेवा प्रवाहलाई श्रमिक मैत्री बनाउँदै प्रदेश र स्थानीय तहसम्म विस्तार गर्ने र हामीले यसलाई एकदम के अरे इम्प्लोइमेन्ट सेन्टरहरू जुन पालिका तहमा खुलेको छ त्यसलाई चाहिँ फोकस गरेका छौँ। भारतमा काम गर्न जाने फर्कने नेपाली श्रमिकहरूलाई श्रम आप्रवासन चाहिँ प्रणालीमा समेट्ने। अब यो एउटा के भने एकदम नयाँ कुरा छ। हामीले इन्डियामा जाने र इन्डियाबाट फर्कनेहरूलाई हामीले कहिले पनि इन्क्लुड गरेका छैनौँ। यस कारणले हामी यसपटक हामीले यो नीतिमा नेपाल सरकारले भारतमा जाने र फर्कनेलाई पनि मतलब के भने इन्क्लुड गरोस् भन्ने पाराको नीति बनाएका छौँ। यो चाहिँ एकदम नौलो हुनेछ। हामीले अलिक डिटेलमा भनेका छौँ। पछि गएर वैदेशिक रोजगार बोर्डले कसरी गर्ने भन्ने कुरा पनि अलिकति छोएका छौँ, पछि म भन्नेछु। सेवा र न्यायमा सहज पहुँच उपलब्ध गराउने यो हाम्रो रणनीति छ। अर्को कुरा चाहिँ यो सर्वोच्चले पनि दिएको कुरा हो। यो कार्यनीतिमा धेरै मध्ये एउटा हामीले चाहिँ यो अप्रवासी जुन हाम्रो कामदारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मतदानको अधिकार कसरी चाहिँ निर्वाचन आयोगले अहिले काम त गरिराखेको छ, तर जुन निर्वाचनमा पनि मतलब के भने जुन निर्वाचन आउँदा पनि परीक्षणको लागि भनेको छ, अहिलेसम्म भएको छैन। अब यो चाहिँ सुरक्षित गर्नुपर्ने भनेर हामीले सजेस्ट गरेका छौँ। त्यो भयो भने नेपालको चाहिँ मतलब के भने ठुलो एउटा मतदाताको जमातले अहिलेसम्म चाहिँ मतदान गर्न जुन बाइपास भइराखेको थियो, वञ्चित भइरहेको थियो, त्यो चाहिँ उहाँले त्यो अधिकार चाहिँ प्राप्त गर्नुहुनेछ भन्ने हाम्रो चाहिँ के अरे सुझाव छ।
मतदाताको मतदानको अधिकारको विषयलाई चाहिँ मन्त्रीज्यूले कसरी?
मदन श्रेष्ठ मध्याह्न चाहिँ तिनजना जति मन्त्रीको यसको चाहिँ भोग गरेको उनले गोकर्ण विष्ट र टेकबहादुर विष्ट परेको भए त के हुन्थ्यो थाहा छैन।
एउटा हाम्रो राष्ट्रको नीति बनाउने हो उनीहरूको उपदेश लिएर उनीहरूको।
पुरै फोकस नै चाहिँ सेमी स्किल्ड।